होइन, हिजो पनि हाम्रो छलफल भएको थियो। स्वाभाविकै रूपले ओमिक्रोनले, खास गरेर कोभिडले विगत 2 वर्षदेखि जुन समुदायमा, हरेक संसारका हरेक देशमा, हरेक पाटोमा जुन गम्भीर प्रभाव पारेको छ, हामी आफू पनि सचेत छौँ र हाम्रो प्रतिनिधिहरूलाई पनि, पार्टीका साथीहरूलाई पनि हामीले त्यो कुराहरू बेला बेलामा भन्ने, निर्देशन दिने कामहरू, त्यो प्रोटोकल मेन्टेन गर्नको लागि निर्देशन दिने कामहरू भइराखेको छ। अब यी कुराहरू मिडियाले एमालेप्रति सोझ्याउनुभन्दा सरकारसँग सोध्न उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। किनभनेदेखि बाहिरका देशले डोनेसनमा भ्याक्सिन दिन खोजेका छन्, तर यहाँ राख्ने ठाउँ छैन भनेर सरकार पन्छिराखेको स्थिति छ। जनताको बिचमा भ्याक्सिन लिएर जान सक्ने कैयौँ जनशक्तिहरू छन्, ती जनशक्तिहरूलाई उपयुक्त तरिकाले विन्यास गरिएको छैन, उनीहरूलाई पठाइएको छैन। बोर्डरको एरियामा हेर्नुहोस्, मान्छेहरू आउने क्रममा हजारौँ मान्छेहरू आउने क्रममा छन् भारतको सीमाबाट, तर राज्यको तयारी त्यहाँ प्रष्ट देखिँदैन। त्यो भएको हुनाले राज्य जिम्मेवार बन्नुपर्छ ओमिक्रोनलाई, खास गरेर यो कोभिडलाई नियन्त्रण गर्ने सवालमा जनताको बिचमा सचेतनता ल्याउने कुराहरूमा अझ गम्भीर बन्नुपर्छ। स्वास्थ्यका जनशक्तिलाई, जो फ्रन्टलाइनमा बसेर काम गर्ने जनशक्ति छन्, उहाँहरूको लागि पनि राज्यले सोच गरेर, विचार गरेर उहाँहरूलाई सुविधा दिने, अगाडि पठाउने कुराहरूमा गम्भीर तरिकाले ध्यान दिनुपर्छ भन्ने लाग्छ। त्यो भए पनि छुट्टै छुट्टै राखेर त्यो जुन सोसियल डिस्टेन्सिङको कुरा गरिएको छ, हामीले व्यवस्थित तरिकाले म्यानेज गरेर अगाडि बढ्नको लागि नै निर्देश भएको छ। त्यसको लागि हामीले जिम्मेवार साथीहरूलाई हिजो अस्ति राखेर सल्लाह गरेर नै त्यो कार्यक्रमहरू गरिएको हो र खास गरेर हेल्थ प्रोटोकलको लागि चाहिँ उहाँहरूले ध्यान दिनुहुनेछ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ र निर्देश पनि दिएका छौँ त्यही बमोजिम नै। हामी मापदण्ड, विभिन्न मापदण्डभन्दा उल्लङ्घन गरेर जाने पक्षमा छैनौँ, किनभने जनताको चासोको विषय हो। केही ठाउँमा त्यस्तो गम्भीर प्रभाव पर्यो भनेदेखि त्यसले ठुलो स्थिति ल्याउन सक्छ। हामी गम्भीर छौँ, जनस्वास्थ्यप्रति चाहिँ सचेत छौँ र गम्भीर पनि छौँ।